नमस्ते सबैजनालाई, हजुरहरूलाई सर्टकट एजुकेसन च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी डेरिभेटिभको पास्ट क्वेसन गर्न गइरहेको छौँ। मैले अझै पास्ट क्वेसन चाहिँ अर्को भिडियोमा बनाएको छु र मैले डेरिभेटिभ्सको फर्मुलाहरू याद गर्ने ट्रिकहरूको भिडियो पनि बनाएको छु, कृपया त्यो हेरिदिनु होला। त्यो हेरिदिनु भयो भने चाहिँ यो हेर्न सजिलो हुन्छ। क्वेसन रहेको छ 2004 मा सोधेको क्वेसन हो। क्वेसन रहेको छ जुन चाहिँ 2004 मा सोधेको क्वेसन हो, 7 को डीमा सोधेको क्वेसन हो। यो हामीलाई चाहिँ यहाँ फङ्सन दिएको छ अनि हामीलाई एफ ड्यास एक्स निकाल्न भनेको छ। अब हामी यहाँ कन्फ्युज हुन्छ, हामी त डिवाई बाई डिएक्स भनेर पढेको, यो एफ ड्यास एक्स भनेको चाहिँ के हो भन्ने हुन्छ। एफ ड्यास एक्स भनेको चाहिँ डिवाई बाई डिएक्स नै हो। अब हामीले यहाँ एफ फङ्सन एफएक्स छ, हामी यसलाई चाहिँ वाइ मानिदिउँ। अब डिफ्रेन्सिएटिङ गरौँ। अब यहाँ हाम्रो पावर दिएको छ। अब यो पावरले चाहिँ दुवै 5 लाई पनि मल्टिप्लाई हुन्छ, इएक्सलाई पनि मल्टिप्लाई हुन्छ। हामी चाहिँ इएक्सलाई मात्रै मल्टिप्लाई गरेर या 5 लाई मल्टिप्लाई मात्रै गरेर छोडिदिन्छौँ। यसमा चाहिँ हामीले याद गर्नुपर्ने कुरा हो यो 3, यो क्युबले चाहिँ दुवैलाई मल्टिप्लाई हुन्छ। 5 को क्युब कति हुन्छ? 125। अनि यो 3 ले इएक्सलाई मल्टिप्लाई गर्दाखेरि ई को पावर 3x आयो बाई डिएक्स। अब हामीलाई थाहा छ यो कन्स्ट्यान्ट हो जुन चाहिँ बाहिर आउँछ, 125 बाहिर आयो। अब यहाँ हामी हेर्न सक्छौँ यो एक्स छ तर यो चाहिँ 3x छ। हाम्रो फर्मुला के थियो? डिइएक्स बाई डिएक्स, जसमा यो पनि एक्स थियो यो पनि एक्स थियो, तर यहाँ 3x छ यहाँ एक्स छ। अब हामीलाई यहाँ चाहिँ 3x बनाउनु पर्छ। अब यहाँ हामीलाई 3x चाहिएको छ तल, त्यसैले d3x, यहाँ हामीले चेन रुल युज गरे हो। अनि यहाँ लेखेपछि हामीले यहाँ पनि लेख्नु परिहाल्यो। अब यो चाहिँ यहाँ 125, अब यसको भ्यालु कति छ? यसको हाम्रो इएक्स आउँथ्यो, यहाँ एक्स थियो, यहाँ पनि एक्स थियो। अब यहाँ 3x छ भने यहाँ चाहिँ e3x नै हुन्छ। अनि त्यसपछि हामी यो थाहा छ यो 3 बाहिर निस्किन्छ, 3 बाहिर निस्केर डिएक्स बाई डिएक्स हुन्छ। अनि हाम्रो कति आयो? 3। अनि यो र यो 1 हुन्छ, त्यसैले 1। 125 इन्टु 3 e3x, जुन चाहिँ हाम्रो 375 e3x आउँछ हाम्रो एन्सर।
हाम्रो अर्को क्वेसन रहेको छ जुन चाहिँ 2021 मा सोधेको क्वेसन हो। डिवाई बाई डिएक्स निकाल्नु पर्ने छ, x square plus y square हाम्रो फङ्सन छ। अब दुईपट्टि डेरिभेटिभ डिएक्सले डिफ्रेन्सिएट गर्ने, अब सेपरेट गर्ने डिएक्स स्क्वायर बाई डिएक्स, यो चाहिँ कन्स्ट्यान्ट बाहिर आउँछ, बाहिर निकालिदिउँ। अब यो र यो चाहिँ इक्वल छ त हामी पावर रुल लाउन मिल्छ। अब यो र यो सेम हुनुपर्छ, यहाँ छैन, त्यसैले हामीले अब चेन रुल लाउने। अब हामीलाई कति चाहिएको छ, यहाँ वाइ छ भने हामीलाई तल पनि वाइ नै चाहिएको छ, त्यसैले हामी डिवाई एड गर्ने। अब यहाँ चाहिँ हाम्रो प्रडक्ट रुल लाग्छ। प्रडक्ट रुलको हामीले फर्मुला पढेको थियो, म यो घरिघरि लेखिदिरहेको छु हजुरहरूलाई याद हुन्छ भनेर। हामीले यहाँ एक्सलाई चाहिँ यु मानेछौँ, वाइलाई चाहिँ भी मानेछौँ। अब यो 5 ले चाहिँ दुवैलाई मल्टिप्लाई गरिदिने। अब यहाँ वाइ वाइ इक्वल छ, अब हामी चेन रुल लाउन मिल्छ। 5y dx dx equal छ, हामी 1 लेख्न मिल्छ। अब यो 5 ले यसलाई पनि मल्टिप्लाई हुन्छ। हामीले चाहिँ यही रङ गर्ने कुरा हो, हामी एउटालाई मल्टिप्लाई गरिदिन्छ अर्कोलाई मल्टिप्लाई नै गरिदिँदैनौँ, त्यसैले याद गरेर दुवैलाई मल्टिप्लाई गर्नुपर्छ हामीले। अब हामी डिवाई बाई डिएक्स चाहिँ एउटै ठाउँमा लेख्छौँ। अब यो पनि यता आउँछ माइनस भएर, अब यहाँ 5y छ, अब यो 2x यता आउँछ माइनस भएर। अब हामी डिवाई बाई डिएक्स कमन लियो भने हाम्रो कति बाँकी रहन्छ? 2y minus 5x। अब यो डिवाई बाई डिएक्स एक्लै राख्नु छ, हामी यसलाई चाहिँ यता पठाइदिउँ। हाम्रो अर्को क्वेसन रहेको छ जुन चाहिँ 2021 मा सोधेको छ। हाम्रो फङ्सन यो दिएको छ, यो याद गर्नुपर्ने कुरा छ हाम्रो with respect to x square भनेछ हाम्रो। अघिदेखि चाहिँ हामी विथ रेस्पेक्ट टु एक्स निकालिरहेको थियौँ, डिवाई बाई डिएक्स निकाल्न भनेछ, तर यहाँ चाहिँ हामीलाई डिवाई अपन डिएक्स स्क्वायर निकाल्न भनेछ अनि हामीलाई चाहिँ भ्यालु पनि दिएको छ। अब हामी लेट गरौँ, वाइ भनेको चाहिँ 80, यु भनेको चाहिँ एक्स स्क्वायर हो। अब हामी यहाँ डिवाई बाई डिएक्स निकालौँ, यसको डिफ्रेन्सिएटिङ गरौँ एक्ससित। अब हामी यसको डेरिभेटिभ गर्दाखेरि हाम्रो चाहिँ यो पावर रुल लाग्छ। अब हामी सेपरेट नगरिकन देखाउँदा पनि हुन्छ, हामीलाई त्यति प्रोसेस चाहिँदैन।
अब यो पावर रुल लाउँदाखेरि 4 पावर अगाडि आउँछ अनि त्यसपछि x बाट 1 घट्दाखेरि 3 भयो। कन्स्ट्यान्ट बाहिर आउँछ अनि यो x क्युबको पावर रुल लाउँदाखेरि 3 इन्टु x square भयो। अब यो कन्स्ट्यान्टको डेरिभेटिभ हामीलाई थाहा छ 0 हो। हाम्रो डेरिभेटिभ कति आयो? 9x square. हाम्रो एन्सर कति आयो? 4x cube plus 9x square derivative. अब यो u को डेरिभेटिभ पनि निकालौँ। U को डेरिभेटिभ निकाल्दाखेरि हाम्रो कति आउँछ? Du by dx upon dx square by dx। हामीले यो हेर्न सक्छौँ, यो र यो इक्वल छ। हामी पावर रुल लाउने 2x 2 minus 1 जुन चाहिँ 2x आउँछ। अब हाम्रो dy by dx पनि निस्क्यो, du by dx पनि निस्क्यो। हामीलाई निकाल्नु पर्ने dy by du। U भनेको x square छ, with respect to x square, त्यसैले हामी dy by du निकाल्नु पर्ने छ। अब dy by du चाहिँ कसरी निकाल्ने? यहाँ dy by dx पनि निस्क्यो, du by dx पनि निस्क्यो। अब हामी दुवैलाई डिभाइड गर्दाखेरि त हाम्रो dy by du निस्किन्छ नि, dx dx काटेपछि y by dx upon du by dx, जुन चाहिँ हाम्रो 4x cube plus 9x square upon 2x भयो। यो dx dx काटेर हाम्रो dy by du कति आयो? 4x cube plus 9x square upon 2x। अब हामी भ्यालु x को भ्यालु कति दिएको छ, हामीले यतिमै छोडिदियो भने फेरि हामीले 1 मार्क्स मात्रै पाउँछ। हामी पुरै पाउनको लागि x को भ्यालु यहाँ 3 दिएको छ नि त। अब दिएको बेला चाहिँ हामी 3 भ्यालु पनि राख्नुपर्छ। x को भ्यालु 3, 3 क्युब प्लस 9, जुन चाहिँ हाम्रो कति आउँछ? 31.5। हजुर, क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। अब हाम्रो अर्को क्वेसन रहेको छ 2021, dy by dx निकाल्नु पर्नेछ, जसमा y is equal to root u छ, हाम्रो फङ्सन यो छ, एन्ड u भनेको चाहिँ x to power 4 दिएको छ। अब यो चाहिँ झन् इजी नै छ, यो त क्वेसन एकदम इजी छ, हामी त्यसै पनि गर्न सक्छौँ। हामीलाई के दिएको छ? Y is equal to root u, u को भ्यालु x 4 दिएको छ। हामीलाई थाहा छ रुट यहाँ 2 हुन्छ, रुट हट्दाखेरि हाम्रो x 4 इन्टु 1 बाई 2 हुन्छ। हाम्रो y भनेको x square भयो। यसको डेरिभेटिभ गरौँ, पावर रुल लाग्छ यहाँ, त्यो dy by dx भनेको हाम्रो 2x आयो। अब हाम्रो अर्को क्वेसन छ जुन चाहिँ 2019 मा आएको छ। हामीले dy by dx निकाल्न पर्ने छ, y is equal to x square र log x दिएको छ। अब यहाँ हामी हेर्न सक्छौँ x square पनि भेरिएबल छ अनि लगमा चाहिँ x छ, त्यसैले यो पनि भेरिएबल फ्याक्टर भयो। अब दुवै भेरिएबल छ भने चाहिँ हाम्रो प्रडक्ट फर्मुला छ differentiating u into v, du into v upon dx, जुन चाहिँ हाम्रो फर्मुला थाहा छ हामीलाई, v du by dx plus u dv by dx। हामी log x, हामी प्रडक्ट फर्मुला लगाएको, यहाँ हाम्रो पावर रुल लाग्छ। अब यो x र यहाँको एउटा x काटेर x भयो। अब यहाँबाट हामीले x common लियो भने हाम्रो एन्सर कति आयो? 1 plus log 2 log x। अब हाम्रो अर्को क्वेसन छ फाइन्ड dy by dx। हाम्रो फङ्सन के छ? Y is equal to ln ax square plus bx plus c। यो पनि हाम्रो इजी नै क्वेसन छ, लगारिदमको क्वेसन छ। हामी दुवै ठाउँमा डेरिभेटिभ गरौँ, differentiating with respect to x। अब हामीले फर्मुलामा के पढेको थियो? dln x भन्ने बाई dx भनेको चाहिँ 1 बाई x हो। लग हेर्ने बित्तिकै हामी x लगाइदिने 1 बाई x। तर यहाँ त हाम्रो ax square plus bx plus c छ, यहाँ x छ। हामीले पढेको थियो यो र यो इक्वल भयो भने मात्रै यो फर्मुला लाग्छ। अब यो र यो इक्वल बनाउनु पर्यो। अब कसरी बनाउनु भन्दाखेरि चेन रुल लाउने हामी। अब यो इक्वल गर्दाखेरि हामी यो कुरा यहाँ लेखिदिने। अब भयो नि, यो x र यो x जस्तो इक्वल छ, यो र यो इक्वल छ हैन। अब हामी चाहिँ यहाँ थपेपछि यहाँ पनि थप्नुपर्छ। हामी ln को फर्मुला हेरेको थियौँ, यहाँ x र x छ भने 1 बाई x। अब यहाँ ax square plus bx plus c छ, अनि यहाँ पनि ax square plus bx plus c छ भने हाम्रो के हुन्छ? 1 by ax square plus bx plus c हुन्छ। अब यहाँ चाहिँ हामी सेपरेट गरौँ d। अब यो चाहिँ हाम्रो ABCD पनि हाम्रो कन्स्ट्यान्ट हुन्छ भनेर हामीले पढेकै थियौँ। कन्स्ट्यान्टहरू बाहिर निकाल्थ्यौँ, b पनि कन्स्ट्यान्ट हो।
यहाँ कन्स्ट्यान्ट छ, यो 0 भइहाल्यो। अब यो ए भयो, यसको पावर रुल हामीलाई थाहा छ, 2x plus dx dx equal छ, त्यसैले 1 हुन्छ, त्यो बी भयो। अब हाम्रो एन्सर कति आयो? ए हाम्रो एन्सर हो।
आजको यस भिडियोमा चाहिँ हामी डेरिभेटिभको 2 मार्क्सको क्वेसनहरू पढ्यौँ। 2 मार्क्समा आउने क्वेसनहरू यति नै हो, यस्तै टाइपको क्वेसनहरू आउँछ। अब चाहिँ म 5 मार्क्सको क्वेसन चाहिँ कस्तो आउँछ भन्ने अर्को भिडियोमा लिएर आउनेछु। हस् त, आजको लागि यति नै, धन्यवाद।